विगत 6 वर्षदेखि क्यान्सरसँग लडिरहेका दाङ बङ्गलाचोलीका 47 वर्षका शिवराज पाण्डे उपचार गर्ने पैसा नहुँदा घरको बन्द कोठामा पल्टिरहेका छन्।
70-80 लाख रुपियाँ खर्च गरिसक्नुभयो।
हजुर, कमाउने मान्छे अहिले हाम्रो कोही छैन कमाउने, बुढी सासु हुनुहुन्छ।
आर्थिक अवस्थाले निकै कमजोर रहेको यो परिवारले भएको श्री सम्पत्ति सबै उपचार गरेर सक्यो, तर अन्तिममा अरू विकल्प केही नभएपछि दर्शक समक्ष केही थोरै सहयोग हुन्छ कि भनेर यो परिवार अहिले मिडियामा आइपुगेको छ। दर्शकवृन्द,
खाने।
सुरुमा बुवाको खटिरा भएको?
हजुर, यति गालामा खटेर भयो पहिले, हुँदाखेरि खटेर भयो।
गालामा यहाँभित्र
अब पछि चरा भन्नुभयो, यहाँनिर यहाँ गरे भएन पहिला। घर लाग्दाखेरि क्यान्सर देखायो, देखाउँदाखेरि अब त्यसो अपरेसन गर्नु पर्यो।
यो परिवारलाई अहिले ठुलो वज्रपात परेको छ। दर्शकवृन्द,
अब के होला भने तब अब सकिन्छ, तर बचाइनु सकिन्छ पनि। अब हामीले होला कि गर्ने आशा आशा होला भने आशा गऱ्यौँ हामीले। दाङको पनि ल्याएको थियौँ, त्यो पनि बेच्यौँ, सम्पत्ति पनि बेच्यो।
रुखो बुटो मुनि गएर बस्ला भन्दै चार पैसा कहाँबाट हुन्छ, उबारेर चोर्न ढाँट्न गइनँ हुन्छ, उबार्दै ल्याउँदै छोराले भने बेला त्यो अस्पताल पठाउँदै गरे गर्नु त के गरौँ त।
सबैले जति सक्नुहुन्छ स्क्रिनमा दिएको खाता नम्बरमा सक्दो सहयोग गर्नुहोला र यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला।
तपाईँ शिवराज पाण्डे बुवाको श्रीमती, बुवालाई के भएको हो?
हजुर, क्यान्सर भएको उहाँलाई
समात्नु पर्दैन, समात्नु।
समात्नु पर्दैन।
क्यान्सर भएको। अहिले पहिले गालामा खटेर भएको थियो उहाँको, अहिले लर भरे लर गर्दै घोरेर फाल्नुभयो हस्पिटलले। त्यहाँपछि काठमाडौँ, त्यहाँपछि चितवन लर भएर क्यान्सर देख्यो, लक्षण देख्दाखेरि अपरेसन भयो उहाँको।
चितवन
हुँदाखेरि अब मस्तै भयो हाम्रो खर्च। अहिले भन्नाले 70-80 लाख सक्यो हाम्रो अहिले। कमाइ भन्ने नाबालक छन्।
70-80 लाख रुपियाँ खर्च गरिसक्नुभयो।
हजुर, कमाउने मान्छे अहिले हाम्रो कोही छैन कमाउने, बुढी सासु हुनुहुन्छ।
भनेपछि अहिलेसम्म 70-80 लाख रुपियाँ खर्च गरिसक्नुभयो।
हजुर, खर्च भयो। कि सन्तुला भने झन् दा व्यथा व्यथाले अहिले हेर्नुहोस् खाने।
सुरुमा बुवाको खटिरा भएको?
हजुर, यति गालामा खटेर भयो पहिले, हुँदाखेरि खटेर भयो।
गालामा यहाँभित्र
अब पछि चरा भन्नुभयो, यहाँनिर यहाँ गरे भएन पहिला। घर लाग्दाखेरि क्यान्सर देखायो, देखाउँदाखेरि अब त्यसो अपरेसन गर्नु पर्यो। अब लग्दैन बेला हामीले गाडी बुकेर लग्यौँ, हामीले चार फेर आउजान गर्नुभयो, त्यो बेला खर्च आयो। भएन दाङको अलिक उठ्यो, त्यो पनि बेच्यो, त्यो पनि मासियो, त्यो पनि खतम भयो मासेर। अहिले घर कमाउने मान्छे भर्खर छोराहरू छन्, यहाँ छोराले कहाँबाट उपार्जन गर्ने हो?
सानै छन्,
नाबालक छोरा छन् अहिले।
भनेपछि सम्पत्ति पनि बेच्नुभयो।
बेच्यौँ सम्पत्ति नि, दाङको घर गर्ने, दाङको खेत हो, दाङको खेत बेचेर उपचार गऱ्यौँ।
अरू पैसा कहाँबाट जुटाएर चाहिँ उपचार गराउनु भयो अहिलेसम्म?
ऋण लगाएको छौँ हामीले, ऋण लगाएको
कति ऋण छ?
त्यो त अहिले खेत बेची गर, खेत बेच्दा त्यो सक्यो भन्ने अहिले होला लगभग 25 लगभग 50,000 मुनि ऋण होला। त्यो तिर्ने उपाय छैन अहिले। छोरा भर्खर गएको थियो, छोरा आएर फेरि पोहोर गएको नि आमा बिरामीले घर आउनुभयो, त्यो आयो छोरा आयो फेरि गयो फेरि। अहिले भर्खर गएको थियो, फेरि बुवा बिरामी घर आएको छ, त्यसले कमाउनु पाउनु ढङ्गसित। अर्को सानै छ भने अहिले अर्को गएको छैन कमाउनु, घरै छ अहिले।
अनि बुवाले चाहिँ के गर्नुहुन्थ्यो पहिले?
बुवाले घर बसेर नि खेती किसानी गर्नुभएको हो।
खेती किसानी
यहीँ घर बस्ने दाजु जानुभयो कमाउनु, इन्डिया जानुभयो दाजु, दाइले निस्केर जानुभयो, दाइले अलिक गर्नुभयो, दाइले छुट्टिनु भएको छ दाइ। हामी अब यहाँ कान्छो हुनुहुन्छ, जेठो दाइ दाङतिर हुनुहुन्छ, छुट्टिनु भएको छ। उहाँले भरतपुर अहिले भरतपुर कहाँतिर चाहिँ ऊ गर्नु पसल होटल गर्नुहुन्छ अहिले। यहाँ हामी अब नाबालक छौँ भनौँ, अहिले सानो छन् बच्चाहरू, यो सानो बच्चासित यहीँ छौँ हामी अहिले।
के गरी उपचार गराइरहनु भएको छ अहिले?
के अनि अब त्यही त उसित काट्यो, ऋण गरेर ऋण काट्दै उहाँ अर्को चाहिँ काट्यो, अर्को काट्यो, नगरे उपाय भयो।
भई छोरा भई अब जसरी भए उबारेर
आज होला कि गरे हामीले आश्रम नहुने जस्तो भएको छ अहिले। होला भने भरे साथ मार्यो, ऋण काट्दै गर्दै गऱ्यौँ हामीले अहिले।
उसित सहायता माग्यो, उसित सहायता माग्यो।
ऋण काट्दै अहिले बुवाको उपचार गरिरहनु भएको छ। अहिले बुवा बिस्तारामै।
हजुर होला भन्ने जनता हजुर हुनुहुन्छ अहिले। होला भने अब सन्चो भने आशा गऱ्यौँ हामीले, होला कि भन्ने गऱ्यौँ। अहिले झन् जनता आइरहेको छ झन्
के भन्नुहुन्छ बुवाले? कहिलेकाहीँ कुराकानी हुन्छ होला नि?
हुन्छ भन्दा मलाई अब दाबी मलाई अब मैले के इलाज गर्ने के र मलाई यी बाँध्न भए हुन्थ्यो भन्दा भन्नुहुन्छ। उपाय सकेछ अब। अब अस्पताल जाने उपाय छैन अहिले, अब के जाने
बाँच्न पाए हुन्थ्यो भन्नुहुन्छ?
भन्नुहुन्छ। बाँध्न पाए पनि छोरा तल हुँदा मैले लाएको ऋण तिर्दाम भन्ने हुन्छ। जसले खाए जसले पनि चिन्ह बाध्य हेर्नुहोस्, खाए जसले भयो
घर बसेर दुःख गरेको थियो, बिजली कमाउन त गएको छैन त्यो घर त देखेको थियो गरे सबै गरेको थियो, अब रोगले भेटायो।
आसाम यहाँले गर्नु भएको कि कमाउनु भयो जोड्नु भयो। अब कमाएर के गर्ने, अब आज बस्नु आफूलाई रोगले भेटायो हेर्नुहोस्।
अहिले
होला भन्ने आसाम आश थियो कि होला भन्ने आश गरे ऋण काटी काटी उपचार गऱ्यौँ। उपचार गर्दा गर्दै मस्त दाबियो। अब ओइ जाऊँ यहाँबाट जान्मा जान्मा अस्ति कान छोरा लर जन्मा जाँदा घोरेको आएको पनि जान जेठो छोराले बोलाएर जेठो छोरा आयो यिनीहरूको आएको भर्खर गएको आयो घर फेरि आउनु पऱ्यो। गयो भएपछि म जाने लाल बसाएर कहाँ जाने, म फेरि भएकोले पाल्न पऱ्यो। यसो आफूले फेरि आँखा कान देखेर घाँस जाने हेर्नुहोस्, आफूले एकपल्ट छैन।
के भन्नुहुन्छ त तपाईँको श्रीमान अहिले जीवन र मृत्युसँग लडिरहनु भएको छ, बाँच्न पाए हुन्थ्यो भनेर तपाईँसँग भन्नुहुँदो रहेछ।
हजुर भन्दा बाँध्दा भएपछि हुँदो मैले ओर्दा अब मलाई यस्तो बेथाले मलाई हेऱ्यो, मलाई आशा मैले ऋणलाई छोरा ऋणलाई त भन्दा भन्नुहुन्छ बाध्य भए छ माथि उसले ओरेछ अब बेथा दाबी ल्याएको हेर्नुहोस्।
अब उपचार कसरी गर्ने त?
त्यो
अब के होला भने तपाईँले अब सक्नुहुन्छ तर बचाइदिनु सक्नुहुन्छ पनि। अब हामीले होला कि गर्ने आशा होला भने आशा गऱ्यौँ हामीले। दामको पनि ल्याएको थियौँ त पनि बेच्यौँ, सम्पत्ति पनि बेच्यो। यहाँको अलिअलि भएको त्यहीमा गरेछौँ।
के गर्नु भएको छ?
खर्च भयो भने के खर्च भयो ऋण उधार गरिरहेको छ। अलिअलि एउटा बाख्रा पाठा बेच्यो त्यहीमा उ गर्नु भएको छ।
ए बाख्रा पाठा बेचेर खाइरहनु भएको छ अहिले?
खाएको त्यो उ गरेर हालेछ मैले अलि भयो भने किनभने जाने भाडा होला भनेर भने कि दुःखहरू घाँस काटेको छ उ गरिरहेको छ, जाने भाडा पनि होला भनेर त्यहीमा गरिरहेको छ।
ए
आफूले खाइ नखाइ भने होला भने गरे आशम।
भनेपछि खानेकुरा त तपाईँहरू बाख्राहरू खसी बोकाहरू बेचेर चाहिँ खाइरहनु भएको छ, उपचार गर्ने पैसा झन् कहाँ हुन्थ्यो तपाईँहरूसँग होइन?
त्यही त कि अब अलिअलि भयो नि कि थपथापै भयो नि भाडा भयो नि होला भयो नि त्यहीमा गरिरहेको छ।
त्यही त हुन्न हुन त भने दुई चार पैसा भने थप्ने
ऋण थपेर भयो नि
त्यो बाहेकको अरू केही छैन।
छैन उपाय हामीलाई, अब छैन उपाय, केही छैन उपाय।
छैन।
अब तब सक्नुहुन्छ तपाईँले अब बचाइदिनुहोस् मेरो श्रीमानलाई। बन्दमा तपाईँ यता आउनु भएको छ पनि। छोरो अब जान्छ बिचरा, अब कहिले आमा बिरामी कहिले बुबा बिरामी भनेर फर्केर कमाउनुको मान्छे घर आउँछ। ऊ ढङ्गसे कमाउनु यो त भर्खर केटाकेटी हो, उमेर पुगेको अझै।
के गरौँ त अब भेटै गयो पापी बेटा छ, 6 वर्ष भयो बचाउँला भनेर अनि त्यस्तो अनि त्यस्तो गर्यो। के गरौँ खै। अन्न ग्यास आज 18-19 दिन भयो ग्यास कलो गएको छैन पेटमा। अब त्यसै हो पेट 33 पल्ट्या छ। चितवन जाने भनेर गएको हो, घरबाट गाडी रिजर्भ गरेर फर्काएर ल्यायौँ। अब यस्तो हुन चाहिँ के गरेर लग्ने फर्काएर ल्यायौँ। मेरो त्यो हत्ती भएको छ हेर्नुहोस् न, आफ्नो काल आउँछ, यो देख्न त पर्दैन। परान जाने भए मेरो त अवस्था पुगेको थियो, मलाई फिकर छैन। अब त जति जति जानलाई उचित छ मलाई, मेरो बेर्नालाई छोरो बचाउन भन्ने नि
आफू मरे पनि छोरा बचे हुन्थ्यो, बाँचे हुन्थ्यो भन्ने लाग्छ।
त्यही लाग्छ बाबु, त्यही लाग्छ, जसले पनि त्यही हो। वरि बेसी उभेली बाँच्ने, पुरानो पात झर्ने गर्ने हो, बच्दा भन्ने थियो र यस्तै भयो, यस्तै देख्न परेछ। मेरो प्राण जान्न, प्राण हान्न सकिन्न, के गरौँ त खै।
छोराको उपचारका लागि भएको सम्पत्ति पनि बेच्नु भयो अरे तपाईँहरूले।
बेच्यो बेच्यो, रुखो बुटो मुनि गएर बस्ला भन्दै चार पैसा कहाँबाट हुन्छ, उभारेर चोर्न ढाँट्न गइनँ, हुन्छ उभार्दै ल्याउँदै छोरालाई भने बेला त्यो अस्पताल पठाउँदै गरे गर्नु त के गरौँ त। अब त झन् फेरि झन् मान्या छ।
अझै यतिखेर नि अस्पताल जाने भन्थ्यो बिचरा,
अस्पताल लैजा भन्नुहुन्छ,
भन्छ। अब के गरेर लग्ने होला, अडाउन सकिन्न, पैसा छैन।
पैसा छैन।
गाडी बुक गरेर चार पाँचजना गराएर